नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा तपाईहरुको लागि निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको मैले यहाँ एउटा नमुना सेट लिएर आएको साथीहरू, र यो सेट चाहिँ मैले तपाईहरुको लागि तयार पारेको छु। सेट चाहिँ 19 रहेको छ। तह निम्न माध्यमिक तह भने मिति चाहिँ 2082 साल 7 को महिना कार्तिकको महिना 21 गते यो सेट चाहिँ तयार पारेको छु। यसमा तपाईको समय चाहिँ 1 घण्टा हुन्छ, पूर्णाङ्क 100 हुन्छ र उत्तीर्णाङ्क 50 हुन्छ। यसमा नेगेटिभ मार्क तपाईको कटा हुँदैन। तपाईले 25वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाई उत्तीर्ण हुनुहुन्छ, सफल हुनुहुन्छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। दैवी प्रकोप वा काबु बाहिरको परिस्थितिले गर्दा सुखा जर्ता भई वा खियाएर सामुदायिक विद्यालयको सम्पत्ति हानि नोक्सानी भएमा 25,000 सम्म कसले मिना गर्न सक्ने व्यवस्था छ? दिव्य छ, जिल्ला शिक्षा अधिकारी, निर्देशक, मन्त्रालयको सचिव। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 1 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, मन्त्रालयको सचिव। प्रश्न नम्बर 2, सबैका लागि शिक्षा सम्बन्धी इन्चोन सम्मेलनले कति वर्षको योजना तय गरेको थियो? 7 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 15 वर्ष। प्रश्न नम्बर 3, सामाजिक रूपले पछाडि परेका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई डटका आधारमा राज्यको निकायमा सहभागिताको हक हुनेछ। समानुपातिक सिद्धान्त, समावेशी सिद्धान्त, सामाजिक विभेद, सकारात्मक विभेद। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को उत्तर साथीहरू बी नम्बरको विकल्प समावेशी सिद्धान्त। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालमा पञ्चकन्या विद्याश्रमको स्थापना कहिले भएको हो? प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2004 सालमा। प्रश्न नम्बर 5, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय तहको सिकाइ क्षमता स्तर कति तहको रहेको छ? 3 तह, 4 तह, 5 तह र डी 6 तह। यस प्रश्नको उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 5 तह। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। एन्ड्रालोजीका प्रतिपादक को हुन्? Ivan Illich, Ronald Rohr, Paulo Freire, Malcolm Knowles. एन्ड्रालोजीका प्रतिपादक को हुन्? प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माल्कम नोल्स। प्रश्न नम्बर 7, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विद्यालयको कोषमा रहने रकमका स्रोतहरू के के हुन्? नेपाल सरकारबाट प्राप्त अनुदान, चन्दा वा दान दातव्यबाट प्राप्त रकम, जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, त्यसपछि जिल्ला शिक्षा कोषबाट प्राप्त अनुदान, अन्य स्रोतबाट प्राप्त रकम, गाउँपालिका वा नगरपालिकाबाट प्राप्त अनुदान र एफ माथिका सबै। यस प्रश्नको उत्तर साथीहरू एफ नम्बरको विकल्प माथिका सबै। तपाईँको परीक्षामा 4वटा विकल्प हुन् साथीहरू, मैले यहाँ तपाईँको यहाँ 6वटा विकल्प राखेको छु, किनभने यो सबै कुरा तपाईँहरूले अध्ययन गर्नको लागि म यो सेट तयार पारेको छु। माथिको सबै हुन्छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। अनिवार्य निःशुल्क शिक्षा ऐन 2075 अनुसार पायक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? 2075 अनुसार पायक पर्ने विद्यालय भन्नाले के बुझिन्छ? त्यसपछि यहाँ रहेको छ विकल्प, घरदेखि 1 किलोमिटरको दूरीमा रहेको विद्यालय, घरदेखि 1.5 किलोमिटरको दूरीमा रहेको विद्यालय, घरदेखि 2 किलोमिटरको दूरीमा रहेको विद्यालय र अर्को रहेको छ घरदेखि 2.5 किलोमिटरको दूरीमा रहेको विद्यालय। प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 8 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प घरदेखि 2 किलोमिटरको दूरीमा रहेको विद्यालय। प्रश्न नम्बर 9, बाल अधिकार महासन्धि 1989लाई नेपालले कहिले अनुमोदन गरेको थियो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प विक्रम सम्वत 2047 साल भाद्रको महिना 29 गते। प्रश्न नम्बर 10, जिन पियाजेका अनुसार बालकहरूले अमूर्त र तार्किक चिन्तन गर्न सक्षम हुने चरण कुन हो? सांवेदिक क्रियात्मक चरण, पूर्व क्रियात्मक चरण, ठोस क्रियात्मक चरण, औपचारिक क्रियात्मक चरण। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर साथीहरू बी नम्बरको विकल्प पूर्व क्रियात्मक चरण। प्रश्न नम्बर 11, विद्यालय सुधार योजना SIP लाई कुन कार्यक्रमदेखि प्रयोगमा ल्याउन थालिएको हो? यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोबाट। प्रश्न नम्बर 12, तलका मध्ये शिक्षक तालिम र पेसागत विकासका सन्दर्भमा कुन भनाइ ठिक छैन? प्रश्न नम्बर 12, शिक्षक तालिम छोटो समयको हुन्छ भने पेसागत विकास निरन्तर चलिरहने प्रक्रिया हो। शिक्षक तालिम बाह्य पक्षसँग सम्बन्धित हुन्छ भने पेसागत विकास आन्तरिक पक्षसँग सम्बन्धित हुन्छ। शिक्षक तालिमले जागिर पाउन सहयोग पुग्छ भने पेसागत विकासले शिक्षण पेसामा रुचि जगाउँछ। शिक्षक तालिम सम्पूर्णतामा आधारित हुन्छ भने पेसागत विकास एकाग्रतामा आधारित हुन्छ। प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक तालिम छोटो समयको हुन्छ भने पेसागत विकास निरन्तर चलिरहने प्रक्रिया, यो चाहिँ बेठिक रहेको साथीहरू, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 13, कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता कण्ठ गर्ने पुरै कविता पढ्नु कुन अभ्यासको उदाहरण हो? कुनै परीक्षाको अगाडि सबै किताब पढिसक्नु तथा कविता कण्ठ गर्ने पुरै कविता पढ्नु कुन अभ्यासको उदाहरण हो? सघन अभ्यास, अंश अभ्यास, वितरित अभ्यास र पूर्ण अभ्यास। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प सघन अभ्यास। प्रश्न नम्बर 14, स्वीकारात्मक सामाजिकरणको विशेषता कुन हो? स्वीकारात्मक सामाजिकरणको विशेषता कुन हो? प्रजातान्त्रिक वा सहभागितापूर्ण प्रक्रियामा जोड दिइने, सिकारु सामाजिक क्रियाकलापहरूमा सहभागी हुन स्वतन्त्र हुने, नराम्रा बानी तथा गल्तीहरू हटाउन पुरस्कार प्रदान गरिने, डी माथिका सबै। प्रश्न नम्बर 14। प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। आधुनिक प्राविधिक शिक्षालयको रूपमा रहेको कर्णाली प्राविधिक शिक्षालय कहाँ रहेको छ? जुम्ला, हुम्ला, मुगु, डोटी। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प जुम्लामा। प्रश्न नम्बर 16, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रतिपादक कसले र कहिले गरेका हुन्? प्याभलभले सन् 1904मा, थर्नडाइकले सन् 1913मा, बीएफ स्किनरले 1938मा र कोहलरले सन् 1912मा। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प कोहलरले सन् 1912मा गरेका हुन्। प्रश्न नम्बर 17, विस्मरणलाई स्वाभाविक र मनोवैज्ञानिक प्रक्रियाका रूपमा लिने मनोवैज्ञानिक को हुन्? Sigmund Freud, Moon, Ebbinghaus, Pilzecker। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प इबिङहस। प्रश्न नम्बर 18, सिकाइको स्वरूप कस्तो हुन्छ? जीवन पर्यन्त र सर्वव्यापी, मानसिक प्रक्रिया, सक्रिय र उद्देश्यपूर्ण र डी माथिका सबै। प्रश्न नम्बर 18 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 19, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यालयमा तालिम प्राप्त स्वास्थ्यकर्मीबाट बालबालिकाको स्वास्थ्य परीक्षण न्यूनतम रूपमा गर्नुपर्दछ। त्रैमासिक रूपमा, चौमासिक रूपमा, अर्धवार्षिक रूपमा र वार्षिक रूपमा। प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प वार्षिक रूपमा। प्रश्न नम्बर 20, शिक्षा ऐन 2028 को कुन संशोधनले अध्यापन अनुमति पत्र नलिई कसैले पनि शिक्षक पदको लागि उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको हो? छैटौँ संशोधन, सातौँ संशोधन, आठौँ संशोधन, नौ संशोधन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 9 संशोधन। प्रश्न नम्बर 20। प्रश्न नम्बर 20 को उत्तर साथीहरू डी नम्बरको बी नम्बरको विकल्प हुन्छ साथीहरू, यहाँ मिस्टेक भयो, सातौँ संशोधनमा भएको छ। प्रश्न नम्बर 21, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन्? पूर्ण प्राप्ति र बोध, विश्लेषण, ज्ञानको उपयोग, माथिका सबै। प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 22, शिक्षण सिकाइमा शिक्षक निर्देशिकाको आवश्यकता पुष्टि गर्ने कथन कुन हो? पाठ्यक्रम र पाठ्य पुस्तकलाई प्रभावकारी कार्यान्वयन गर्न, शिक्षण सिकाइलाई व्यवस्थित, योजनाबद्ध, प्रभावकारी तथा उपलब्धिमूलक बनाउन, शिक्षणसँग तपाईँको मूल्याङ्कन प्रक्रियाले अगाडि बढाउन, माथिका सबै। प्रश्न नम्बर 22।
प्रश्न नम्बर 22 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 23, शैक्षिक नीति योजना तथा कार्यक्रमहरू निर्धारणमा नेतृत्वको कम हस्तक्षेप हुने नेतृत्व कुन हो? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वतन्त्र नेतृत्व, कुनै पनि होइन। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प स्वतन्त्र नेतृत्व। प्रश्न नम्बर 24, राष्ट्रिय शिक्षा नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा डटका आधारमा शिक्षकको निरन्तर पेसागत विकास कार्य सञ्चालन गर्ने नीति लिएको छ। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक सक्षमताका आधारमा। प्रश्न नम्बर 25, तलाका मध्ये सिकारु केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा कुनलाई लिइन्छ? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, कुनै पनि होइन। तपाईको सिकारु केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा। प्रश्न नम्बर 25, प्रश्न नम्बर 25 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कक्षा शिक्षण। प्रश्न नम्बर 26, कार्यालयमा प्राप्त भएका विभिन्न कागजहरूको वितरण तथा बेहोरा समयक्रमअनुसार दर्ता गरी भण्डारण गर्ने कार्यालय कुन प्रणाली अन्तर्गत राख्न सकिन्छ? चलानी प्रणाली, दर्ता प्रणाली, फाइलिङ प्रणाली, उपयोग प्रणाली। प्रश्न नम्बर 26, प्रश्न नम्बर 26 को उत्तर साथीहरू बी नम्बरको विकल्प दर्ता प्रणाली। प्रश्न नम्बर 27, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत नैतिक विषयका सक्षमता के के हुन्? पूर्व सावधानी र प्रवर्धन, क्रिया र प्रतिक्रिया, नैतिकता र समानुभूति, सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। प्रश्न नम्बर 27, प्रश्न नम्बर 27 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प नैतिकता र समानुभूति। प्रश्न नम्बर 28, प्राथमिकताका आधारमा चिठीलाई कति प्रकारमा विभाजन गरिन्छ? 2 प्रकारमा, 3 प्रकारमा, 4 प्रकारमा, 5 प्रकारमा। प्रश्न नम्बर 28 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। प्रश्न नम्बर 28 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 4 प्रकारमा। प्रश्न नम्बर 29, विद्यालयमा सुशासन कायम गर्ने कसको जिम्मेवारी हुन्छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावक, माथिका सबै। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 को उत्तर हो साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 30, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका संज्ञानात्मक प्रणालीमा तहहरू के के हुन्? पुनःप्राप्ति, बोध, विश्लेषण, ज्ञानको उपयोग, माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 31, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार विद्यालयको समग्र विकासलाई ध्यान दिँदै स्रोत र साधनको उपयुक्त व्यवस्थापन गरी बालमैत्री सिकाइ वातावरणको सिर्जना गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 को उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। प्रश्न नम्बर 32, आधारभूत तहको कुन तहसम्म पूर्ण निरन्तर मूल्याङ्कन प्रणाली अवलम्बन गरिएको छ? आधारभूत तह कक्षा 1 देखि 3 सम्म, आधारभूत तह कक्षा 4 देखि 5 सम्म, आधारभूत तह कक्षा 1 देखि 7 सम्म, आधारभूत तह कक्षा 1 देखि 8 सम्म। तपाईँको पूर्ण निरन्तर मूल्याङ्कन प्रणाली भनेको साथीहरू प्रश्न नम्बर 32 को उत्तर हुन्छ ए नम्बरको विकल्प कक्षा 1 देखि 3 सम्म मात्र रहेको छ। प्रश्न नम्बर 33, शिक्षाको कुनै एउटा पक्षको उद्देश्य पहिचान गर्न र ती उद्देश्यहरू कुन मात्रामा उपलब्ध भए भनी मूल्य निर्धारण गर्ने एउटा पूर्ण प्रक्रिया मूल्याङ्कन हो। यो भनाइ कसको हो? जेम्स एम ली, थर्नडाइक र हेगन, क्रोनब्याक, ब्रिग्स र जस्टमेन। प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प थर्नडाइक र हेगन। प्रश्न नम्बर 34, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? तत्कालीन समस्यासँग सम्बन्धित हुने, निरन्तर पृष्ठपोषण प्राप्त हुने, अनुसन्धानकर्ता र उपभोक्कर्ता एउटै हुने, डी माथिका सबै। प्रश्न नम्बर 34, प्रश्न नम्बर 34 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 35, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार स्थानीय पाठ्यक्रम विकास गर्दा सहजीकरण कसले गर्दछ? सङ्घले, प्रदेशले, स्थानीय तहले, क र ख दुवैले, सङ्घ र प्रदेश दुवैले। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प प्रदेशले, प्रदेश हुन्छ साथीहरू यहाँ। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 6-8 को सिकाइ क्षमता स्तर कति तोकिएको छ? प्रश्न नम्बर 36, कक्षा 6 देखि 8 सम्म भनेको साथीहरू 6 देखि 8 सम्म तपाईँको प्रश्न नम्बर 36 को हुन्छ साथीहरू बी नम्बरको विकल्प तह 3 रहेको छ। तपाईँको कक्षा 1 देखि 3 सम्म तह 1, 4 देखि 5 सम्म तह 2 भने तपाईँको 6 देखि 8 सम्म तह 3 र 9 देखि 10 सम्म तह 4 र 11, 12 तपाईँको तह 5 रहेको छ। प्रश्न नम्बर 37, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको मुख्य कार्य कुन हो? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न, विद्यालय शिक्षकको सिकाइ कार्यको परीक्षण गर्ने, विद्यालयको आवधिक मूल्याङ्कन गरी सुझाव दिने, सिकाइ सहजीकरणको प्रभावकारिता लेखाजोखा गर्ने एकाडेमी। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 को उत्तर साथीहरू ए नम्बरको विकल्प विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने। प्रश्न नम्बर 38, कुनै परीक्षणमा विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कलाई अन्य कुनै बाह्य मापदण्डसँग तुलना गरी निर्धारण गर्ने वैधतालाई कुन वैधता भनिन्छ? विषयगत वैधता, आधार प्रासङ्गिक वैधता, रचनात्मक वैधता, समवर्ती वैधता। प्रश्न नम्बर 38 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प आधार प्रासङ्गिक वैधता। प्रश्न नम्बर 39, अनुसन्धान कार्यको प्रथम चरणमा कुन पर्दछ? तपाईँको अनुसन्धानको तपाईँको प्रथम चरणमा तपाईँको प्रश्न नम्बर 39 को उत्तर साथीहरू ए नम्बरको विकल्प समस्याको पहिचान पर्दछ। प्रश्न नम्बर 40, नेपालमा विद्यालय तहमा लेटर ग्रेडिङ प्रणालीको प्रयोग गर्नुपर्दछ भनी सिफारिस गर्ने प्रतिवेदन कुन हो? प्रश्न नम्बर 40 को उत्तर साथीहरू डी नम्बरको विकल्प उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 ले गरेका हुन्। प्रश्न नम्बर 41, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 मा कुल पाठ्य घण्टा कति रहेको छ? प्रश्न नम्बर 41 को उत्तर साथीहरू डी नम्बरको विकल्प 32 पाठ्य घण्टा। प्रश्न नम्बर 42, प्रभावकारी सिकाइ सहजीकरणका लागि शिक्षण विधि छनौटको आधार तलका मध्ये कुन कम महत्त्वपूर्ण मानिन्छ? तपाईँको प्रश्न नम्बर 42 को उत्तर साथीहरू डी नम्बरको विकल्प शैक्षिक सामग्री। प्रश्न नम्बर 43, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यालय शिक्षाको कुनै सिद्धान्ततर्फ उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था छ? प्रश्न नम्बर 43 को उत्तर साथीहरू सी नम्बरको विकल्प 35 अङ्क। 35 अङ्कभन्दा तपाईँको कम आयो भने तपाईँ फेल हुन सक्नुहुन्छ। प्रश्न नम्बर 44, कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पुरा गर्न बनाइएको सफ्टवेयरलाई के भनिन्छ? कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता भनेपछि साथीहरू तपाईँको एप्लिकेसन सफ्टवेयर हुन्छ। यहाँ छैन दिएको, तपाईँ म हेर्छु यहाँ विकल्पमा 44 को ए हुन्छ साथीहरू, कस्टमाइज सफ्टवेयर रहेको छ। विशेष कुनै व्यक्ति वा संस्थाको विशेष आवश्यकता पुरा गर्न कस्टमाइज सफ्टवेयरको प्रयोग गरिन्छ। प्रश्न नम्बर 45, तल दिएको क्रममा प्रश्न चिन्ह राखिएको खाली ठाउँमा के हुन्छ? 0 7 26, त्यसपछि खाली ठाउँ 124 215। यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 63। प्रश्न नम्बर 46, शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन भनेको छ? अन्तर्वार्ता, प्रश्नावली, पत्र पत्रिका, सर्वेक्षण। प्रश्न नम्बर 46 को उत्तर हुन्छ साथीहरू तपाईँको सी नम्बरको विकल्प पत्र पत्रिका तपाईँको पर्दैन, यो तपाईँको द्वितीय स्रोत अन्तर्गत पर्छ। प्रश्न नम्बर 47, बौद्धको त्रिपिटक भए सिखको के हुन्छ? बौद्धको त्रिपिटक भए सिखको के हुन्छ भने गुरु ग्रन्थ हुन्छ। प्रश्न नम्बर 48, तलका मध्ये एमी सफ्टवेयर केमा आधारित रहेको छ? Excel, Word, PowerPoint, Photoshop. प्रश्न नम्बर 48 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प एक्सेलमा आधारित रहेको छ। प्रश्न नम्बर 39, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको उपयोग किन गरिन्छ भने माथिका सबै साथीहरू भिडियोलाई रोकेर कापीमा सार्नुहोला। प्रश्न नम्बर 50,